नमस्कार दर्शकवृन्द, शिखर अनलाइन टिभीमा हार्दिक स्वागत छ। म प्रकाश खालिङ। हामी शिखर अनलाइन टिभीमा विभिन्न अन्तर्वार्ता गर्ने क्रममा आज कुराकानी गर्नको लागि हामीले एकजना अतिथिलाई निम्त्याएका छौँ। उहाँ हुनुहुन्छ नेपाल अमेरिका साहित्य सङ्गीत प्रतिष्ठानका उपाध्यक्ष गौतम सागर राई। उहाँ अमेरिका बस्नुहुन्छ र भर्खरै नेपाल आउनु भएको छ। आजको कुराकानी उहाँसँगै हामीले गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। गौतम सर, यहाँलाई स्वागत छ।
धन्यवाद प्रकाशजी र यसै गरी यति बेला शिखर अनलाइन टिभी हेरेर बसिरहनुहुने सबै सबै दर्शकहरूलाई पनि नमस्कार भन्न चाहन्छु।
तपाईँ अलिकति पृष्ठभूमिमा मैले भने तपाईँ अमेरिका बस्नुहुन्छ, नेपाल आउनु भएको छ। नेपाल आइसकेपछि नेपालको बसाइ कस्तो छ, केमा व्यस्त हुनुहुन्छ अहिले?
नेपालको बसाइ लगभग 4 वर्षपछि म आएँ। अब साथीभाइ तपाईँहरूसँग भेटघाट प्लस केही अब मेरो साङ्गीतिक केही गीतहरूको व्यवस्थापनहरू गर्दैछु र साथै पारिवारिक भेटघाट यस्तै हो। हजुर।
गरौँला। तपाईँ अमेरिका जानुभएको 4 वर्ष भयो। खास तपाईँ अमेरिका के को लागि जानुभएको थियो?
अमेरिका अब के को लागि गएँ भन्दा पनि अब तपाईँ हामी जो पनि युवाहरू एउटा अवसरको खोजीमा हुन्छौँ होइन, त्यो हाम्रो बाध्यता पनि हो। त्यस्तै एउटा बाध्यताबीच म अवसरको खोजीमा रोजगारीको लागि नै गएको हुँ।
अमेरिका गइसकेपछि तपाईँले यहाँबाट देख्नुभएको सपना त्यहाँ पुगिसकेपछि जुन अब भोगाइ हुन्छ नि, त्यो तारतम्यता कतिको पाउनुभयो?
मान्छेले अब सबै चिज त अब खोजेर पाइँदैन रहेछ होइन। अब मैले चाहिँ अब त्यहाँ चाहिँ सबैभन्दा धेरै कुरा चाहिँ जिन्दगी कसरी जिउने होइन, अब ती चिजहरू समयसँग चल्ने ती चिजहरू सिकेँ। तर सबै चिज प्राप्ति मात्रै चाहिँ सफलता होइन रहेछ भन्ने कुरा पनि मैले सिकेँ त्यहाँ चाहिँ।
तपाईँले जस्तो अमेरिका गइसके यहाँ पनि दुःख गर्नुभयो होइन, अब अमेरिका गएपछि अहिले दुःख गरिराख्नु भएको छ, के पाउनुभयो फरक?
फरक त धेरै चिजको फरक छ होइन। अब त्यहाँ चाहिँ व्यस्त जिन्दगी हो, मान्छे टाइम टु टाइम सबै चिजहरू हुन्छ। हाम्रो चाहिँ यहाँ अलिकति टाइम म्यानेजमेन्ट हुँदैन र अलिकति सिस्टमहरू चाहिँ यहाँ छैन। त्यहाँ चाहिँ अलिक सिस्टममा सबै मान्छे चल्छ, सबै चिजहरू सिस्टम हुन्छ होइन। त्यो भएकोले मान्छेको लाइफ स्टाइल अलिकति बिजी रहन्छ त्यहाँ चाहिँ। हजुर।
अब तपाईँ अमेरिका गइसकेपछि आफ्नो काम त छँदैछ होइन, त्यो सँगसँगै यहाँ तपाईँले सुरुवातदेखि नै अगाडि बढाउनु भएको साहित्यिक, साङ्गीतिक होइन, अब तपाईँ गीत पनि लेख्नुहुन्थ्यो, गीत गाउनुहुन्थ्यो होइन, त्यसपछि साहित्यतर्फ तपाईँको धेरै चाहिँ लगाव छ। अमेरिका पुगिसकेपछि त्यो लगाव, तपाईँ प्रतिष्ठानको उपाध्यक्ष पनि हुनुहुन्छ, फेरि निरन्तरता दिनुभएको छ होइन, कस्तो छ त्यो विषयमा नि अलिकति भनिदिनुहोस् न।
अब यहाँ रहँदा पनि अब हामी अब तपाईँ हामी एउटा अब सँगै कलेज पढेको त्यो विषयमा पनि अब धेरैले जानकार छ होइन। तपाईँ पत्रकारिता लेभलबाट आउनुभयो, म सङ्गीत र नेपाली साहित्य पढेँ, त्यही नै हाम्रो चिनजान भयो। अहिले हामीले गर्व गर्ने एउटा नाम तपाईँ पनि हो त्यो हाम्रो टिमभित्र होइन। त्यो टिमभित्र सबै साथीहरूलाई हेर्छु, सबैले आफ्नो ठाउँमा हामीले प्रगति गरेका छौँ। हामी सकारात्मक विचार, सकारात्मक सोच बोकेर हिँडेका छौँ र यहाँ त्यही अवस्थामा नै म साहित्य सङ्गीतसँग आबद्ध थिएँ यहाँ पनि होइन। म एउटा कलाकार बन्छु भनेर नै सोलुखुम्बुको एउटा विकट गाउँबाट सहर छिरेको एउटा ठिटो हुँ। यहाँ अब त्यही गरिँदै थियो र त्यहाँ गइसकेपछि अझ धेरै गर्नुपर्छ होइन। नेपाली भाषा, संस्कृति, साहित्य चाहिँ अझ देशभन्दा जति टाढा भयो त्यति चाहिँ सबैभन्दा धेरै माया हुँदो रहेछ, लगाव हुँदो रहेछ। त्यसले गर्दा हामीले त्यहाँ एउटा नेपाली साहित्य, सङ्गीत, कला, संस्कृति सबै चिजलाई समेट्ने गरी नेपाल अमेरिका साहित्य सङ्गीत प्रतिष्ठान बनाएको छौँ र यसले चाहिँ एउटा साझा मञ्च हो त्यो। त्यहाँ चाहिँ हाम्रो प्रत्येक महिना सुन्ने र सुनाउने कार्यक्रम हुन्छ। त्यहाँ चाहिँ गीत गाउनेले गीत गाउँछ, कविता, गजल, नाच्न जान्नेले व्यक्तित्व विकासको लागि हामीले उद्घोषण गर्ने शैली पनि एक प्रकारको मान्छेको व्यक्तित्व विकास होस् भनेर प्रत्येक व्यक्ति प्रत्येक महिना फरक फरक व्यक्तिले उद्घोषण गरिन्छ। नम्बर 1। नम्बर 2 भनेको चाहिँ जस्तै हामीले कार्यक्रम गर्छौँ, अतिथि आसन ग्रहण, खादा लगाउने, भाषण गर्दा हाम्रो 40-45 मिनट टाइम चाहिँ त्यहाँ वेस्ट भएको हुन्छ। त्यसलाई त्यो प्रथालाई हटाउनको लागि हाम्रो चाहिँ अतिथि आसन ग्रहण हुँदैन। त्यो माहौलभित्र अलिकति को दिग्गज व्यक्तित्व हुनुहुन्छ उहाँको अध्यक्षतामा भन्छौँ होइन, हामीले कार्यक्रम गर्छौँ, सबै पछाडि बस्छौँ र आफ्नो सिर्जना अगाडि गएर सुनाउँछौँ। त्यो चाहिँ एउटा साझा मञ्च हो। यसरी हामीले एउटा परिवर्तन पनि गरेका छौँ, कविता, गजल, गीत सुनाउने मात्र होइन। त्यो भएकोले नेपालमा रहँदा र त्यहाँ रहँदाको अब खासै नेपाली साहित्य सङ्गीतको क्षेत्रमा हुने योगदानको विषयमा त्यति फरक छैन जस्तो लाग्छ मलाई।
तपाईँ यसो भनिदिनुहोस् न, तपाईँ अब अमेरिका जानुभयो, अमेरिकामा पनि साहित्यलाई अगाडि बढाउनु भएको छ, गीत सङ्गीतलाई अगाडि बढाउनु भएको छ र नेपालमा पनि तपाईँले अधिकांश समय चाहिँ त्यतैतिर खर्चिनु भएको छ। तपाईँ आफूलाई के भनेर चिनाउनुहुन्छ?
म आफैले आफैले भन्नुपर्दा म एउटा सामान्य नागरिक होइन, एउटा सामान्य नागरिक केही गर्नुपर्छ, सबै चिजहरू साथीभाइहरू सबै मिलेर टिमवर्कमा गरौँ होइन। म एउटा सामान्य नागरिक भनौँ न, स्वच्छ विचार र सामूहिक काम गरौँ भन्ने एउटा म सामान्य नागरिक हो। म त्यस्तो केही होइन, म गीत सङ्गीतमा लगाव राख्छु, साहित्य सङ्गीतमा एक प्रकारको चाहिँ अब सिक्छु होइन, सिक्न खोज्छु होइन। त्यही भएर पनि खास मेरो त्यति ठुलो फराकिलो मेरो व्यक्तित्व चाहिँ बने जस्तो मलाई लाग्दैन। हजुर,
तपाईँ आफूलाई त्यस्तो लाग्छ, तर गौतम सागर राई भन्ने बित्तिकै एक खालको मञ्चले खोज्ने, साहित्यिक अझ विशेष गरी त साहित्यिक मञ्चले खोज्ने तपाईँले वातावरण त बनाउनु भएको छ नि।
मैले अब लेख्ने कविता, मैले गाउने गीतहरू प्राय पूर्वेली टोनको हुन्छ होइन। त्यो भएकोले पूर्वतिर अब केही अब रेडियोहरूमा अब पूर्वेली गीतहरू यस्तो यस्तो गाउने एउटा मान्छे थियो भनेर केही केही मिडियाहरू श्रोताहरूले खोज्नुहुन्छ, त्यो स्वाभाविक हो होइन। कविता लेखनको विषयमा भन्नुपर्दा म अलिकति परदेशमा बसेर एउटा नेपालीको पीडा, हाम्रो देशको एउटा भनौँ न सबै समसामयिक विषयमा म भिज्छु। त्यो भएकोले अब त्यसरी नै प्रस्तुत हुन्छु होइन। त्यो हुँदा एउटा भाडी बोक्दै हिँडेको भरियालाई पनि मनपर्छ होइन, दिनभरि खेतमा चाहिँ अब खेत जोतेर फर्केको एउटा हलीलाई पनि मनपर्छ र या परदेशमा बसेर पसिना बगाइरहेका अब तपाईँ हामी जस्तै युवाहरूलाई मनपर्छ। त्यही भएर एउटा त्यो समाजको प्रतिनिधित्व जस्तो लाग्छ होइन। त्यो चाहिँ म अब एउटा म यस्तो पपुलर हो भनेर मैले लेखेको होइन।
तपाईँले त्यो गीत सङ्गीत अथवा चाहिँ अब साहित्य लेख्दाखेरि के को लागि लेख्नुहुन्छ?
म सबैभन्दा अगाडि म आत्मसन्तुष्टिको लागि लेख्छु होइन। म बाटो हिँड्दै जान्छु, केही चिजले मलाई छोयो भने त्यसलाई चाहिँ म अक्षरमा लेख्छु होइन। त्यो भएकोले म चाहिँ एउटा आत्मसन्तुष्टिको लागि लेख्छु।
तपाईँ नेपालमा रहँदाखेरि अथवा चाहिँ विद्यार्थी जीवनमा भन्नुहोस् अझ होइन, धेरै सङ्घ संस्थासँग आबद्ध हुनुहुन्थ्यो, विशेष गरी साहित्यिक सङ्घ संस्थासँग आबद्ध भएर काम गर्नुभयो। त्यसमा अत्यन्तै चर्चित, अहिले पनि मान्छेले बिर्सन नसक्ने मधुबन प्रतिष्ठान, साहित्यिक प्रतिष्ठान होइन, त्यसमार्फत तपाईँले मासिक पत्रिका निकाल्नुहुन्थ्यो। त्यसको विषयमा अलिकति पछाडि फर्केर सम्झिदिनुहोस् न तपाईँको साहित्यिक यात्रा, जस्तो स्वर्णिम सौगातकै कुरा गर्नुहोस् होइन, तपाईँ हामी सँगसँगै अगाडि बढेका थियौँ, अलिकति पछाडि फर्केर सम्झिदिनुहोस्।
मधुबनभन्दा अगाडि स्वर्णिम सौगात हो। त्यो टिममा तपाईँ पनि आफ्नो एक प्रकारको आफ्नो भूमिकालाई त्यो बेला सशक्त ढङ्गले लाग्नुभएको कुरो म स्मरण गर्न चाहन्छु अहिले पनि। र स्वर्णिम सौगात पछि चाहिँ अब मैले तपाईँहरूलाई स्वर्णिम सौगात चाहिँ ल तपाईँहरू चलाउनुहोस् है भनेर म मधुबनमा गएँ होइन। मधुबन चाहिँ रेडियो नेपालबाट प्रसारण हुने एउटा लोकप्रिय कार्यक्रम हो, साहित्यिक कार्यक्रम। त्यो कार्यक्रममा चाहिँ हामीले फोन गरेर कविता गजलहरू सुनाउँथ्यौँ त्यो बेला। अनि त्यही श्रोताहरूको एउटा जमातले बनाएको मधुबन साहित्यिक प्रतिष्ठान नेपाल। त्यो प्रतिष्ठान बनाउने बेला अब सबैभन्दा दुःखद क्षणहरू पनि छन् होइन। त्यो बेला अब हामीसँग पैसा हुँदैन थियो, हामीले प्रत्येक व्यक्ति हजार हजार रुपियाँ उठाएर चाहिँ संस्था खडा गऱ्यौँ, काठमाडौँ जिल्ला प्रशासनमा दर्ता गऱ्यौँ होइन। त्यो संस्थाको डिजाइन गर्दा अझै म याद मलाई छ होइन, जीवन खत्री उन मेरो प्रिय मित्र, उनी कवि पनि हो, उनी रेडियोकर्मी पनि हो, टेलिभिजनमा पनि ऊ काम गर्छ। हामी दुईजनाले चाहिँ सबैभन्दा अगाडि आरआर कलेजको त्यो बगैँचामा बसेर त्यसको ग्राफिक डिजाइन गरेका थियौँ होइन। त्यो क्षण झलझली मलाई याद आउँछ। र प्रतिष्ठानको नेतृत्वमा बसेर मैले लामो समय लगभग 2 कार्यकाल काम गरेँ, जिम्मेवारी पोस्टमा बसेँ होइन। मलाई जहाँसम्म लाग्छ जिम्मेवारी काम गरेँ जस्तो लाग्छ, त्यो भोलि इतिहासले बताउनेछ। प्रतिष्ठानको संस्थापक हुँदै म उपाध्यक्ष अनि प्रवक्ता होइन, पत्रिकाको प्रमुख व्यवस्थापक भएर काम गरेँ। त्यो चिजहरू चाहिँ कसरी चाहिँ साहित्यिक संस्थाहरूलाई व्यवस्थापन गर्ने भन्ने विषयमा मलाई ज्ञान एक प्रकारको सिक्ने मौका पाएँ। त्यही चिज चाहिँ अहिले अमेरिकामा फेरि युज भइरहेछ। र यो प्रतिष्ठान जुन मधुबन साहित्यिक प्रतिष्ठान छ, यो केही निष्क्रिय छ, अब केही हप्ताभित्र हामीले यसलाई फेरि सक्रिय बनाउँदैछौँ।
मैले ठ्याक्कै जोड्न खोजेँ कि जस्तो अमेरिकामा पनि प्रतिष्ठान खोल्नु भएको छ, यहाँ प्रतिष्ठानमै काम गरेर तपाईँ चाहिँ अब अमेरिका पुग्नु भएको छ। यो बिचमा जस्तो अमेरिकाको लागि अहिले तपाईँ अमेरिका गइसकेपछि गरिराख्नु भएको छ, अमेरिकाको चाहिँ नेपाली समाज भन्नुहोस् होइन, साहित्य सुनाउने अब व्यक्तित्व विकास गर्ने कुरा तपाईँले गर्नुभयो र नेपालमा पहिला गर्नुभयो। अब यो बिचमा जोड्ने जस्तो तपाईँको साहित्य त्यहाँको चाहिँ चिज चाहिँ अब नेपाल र नेपालीले सुन्ने र यहाँको चिज अब त्यहाँसम्म पुग्ने त्यो खालको वातावरण चाहिँ कसरी बन्ला?
मैले त्यही सोचिरहेको छु विशेष गरेर होइन, देशभन्दा धेरै टाढा सीमा पारी र सीमावारी भनौँ न, यसलाई कसरी जोड्ने हाम्रो उद्देश्य पनि त्यो पनि एउटा हो होइन। त्यो त्यो भएकोले त्यसको लागि चाहिँ हामीले अब अहिले चाहिँ तत्काल यहाँको प्रतिष्ठा, यहाँको जुन छ हाम्रो मधुबन प्रतिष्ठान, यसलाई पनि सक्रिय बनाउने र तलको त छँदैछ होइन। कसरी जोड्न सकिन्छ भने अब त्यहाँको रिपोर्टिङ यहाँ गर्ने, यहाँको रिपोर्टिङ त्यहाँ गर्ने हो हामीले होइन। नम्बर एक। नम्बर दुई चाहिँ हामीले अमेरिकामा रहेको प्रतिष्ठानलाई चाहिँ विभिन्न देशमा प्रतिनिधिहरू बनाएर त्यसलाई सक्रिय बनाउने हाम्रो प्लान छ होइन। अनि वार्षिक रूपमा मुखपत्रहरू प्रकाशन गरेर चाहिँ अब एक प्रकारको चाहिँ अब त्यही प्रतिष्ठानकै मातहतमा रहेर केही अब साहित्यिक दिग्गज व्यक्तित्वहरू, अग्रज व्यक्तित्वहरूलाई सम्मान गर्न सकिन्छ होइन। तेस्रो कुरो भनेको चाहिँ विदेशमा रहेका जुन अहिले नयाँ जेनेरेसनका युवाहरू छन्, अलिकति नेपाली भाषाप्रति उनीहरूलाई पनि हामीले इन्करेज गराइरहेका छौँ त्यहाँ चाहिँ। हजुर, त्यही नै हामीले सोचिरहेछौँ र अन्य कुराहरू हामी गर्दै जानेछौँ। र अहिले त्यति धेरै ठुलो योजना बनाएर अपुग भोलि काम गर्नै नसकिने खालको होइन, हामीले चाहिँ काम गरेर पहिले देखाउने होइन, त्यो गर्न खोजिरहेछौँ।
अहिले त विशेष गरी युट्युब च्यानल भयो, फेसबुक भयो, अब विभिन्न चाहिँ अब सामाजिक सञ्जाल मार्फत त्यहाँको चिजहरू नेपालीले सुन्ने अथवा यहाँको चिज चाहिँ अब त्यहाँ तपाईँहरूले सुन्ने त्यो खालको माध्यम हुनसक्छ। तपाईँहरूको त्यस्तो केही छ?
छ हाम्रो। अब जस्तै हामीले अब फेसबुक त हामीले खोलिसकेका छौँ होइन। अनि हामीले अब अनलाइन पनि हामी बनाउँदैछौँ त्यसलाई र त्यसको वेबसाइटहरू डिजाइन गर्दैछौँ होइन। त्यहाँ दर्ता गर्नुपर्ने कानुनी अब विधानहरू निर्माण हुँदैछ, त्यसलाई अब नेपालीमा पनि अङ्ग्रेजीमा पनि बनाउनु पर्ने भएकोले अलिकति त्यसलाई अध्ययन गर्नुपर्छ होइन। त्यहाँको ललाई फलो गरेर अब त्यहाँको स्टेटमा हामीले रेजिस्टर गर्नुपर्छ, त्यो प्रक्रियाहरू पनि चलिरहेको छ। र अब अर्को कुरो चाहिँ अब हामी यहाँ एउटा रेडियोसँग पनि जोडिने प्लान बनाएको छौँ।
भनेपछि त्यहाँको तपाईँहरूको रचना सृजना अब नेपालीले प्रत्यक्ष रूपमा सुन्न पाउनेछन्।
पाउनेछन्, त्यो अवश्य त्यो हामीले त्यो प्रयास गरिरहेको छौँ।
तपाईँ पहिला अब विद्यार्थी जीवनदेखि नै पूर्वेली गीत विशेष गरी गाउनुभयो, साहित्य विभिन्न खालको चाहिँ अब लेख्नुभयो होइन। हाम्रो दर्शकहरूलाई कुनै गीत, तपाईँको पूर्वेली गीत अथवा चाहिँ कुनै अब कविता हुन्छ, तपाईँको साहित्यिक रचना केही सुनाइदिनुहोस् न।
विशेष गरेर अहिले 4 वर्ष अगाडि रेकर्ड भएको, अहिले नयाँ आउन बाँकी छ होइन, हुँदैछ त्यो, अब 1-2 हप्ताभित्र म त्यो पनि आउँछ। अलिकति पूर्वमा धेरै बजेको गीत म तपाईँलाई यति बेला सुनाउन चाहन्छु। यसमा चाहिँ शब्द मेरो हो, लय सङ्कलन प्रियजन राईको र फिमेल भोकलमा चाहिँ हामीलाई मेनुका राई र सावित्रा राईले साथ दिनुभएको छ। मेल भोकल मेरो र प्रियजनजीको छ होइन। त्यो गीत म यति बेला अलिकति सोलु विशेष छ। पारी हेऱ्यो नुम्बु र हिमाल, लै लै माया लै लै माया, हे पारी हेऱ्यो नुम्बु र हिमाल, सोलु खोला बग्दैछ सलल, दोर्पु बजार भरौला भरौला, मन मिले रुमालै चिनो साटौला, सोलु सल्लेरी सोलु सल्लेरी, पूर्वेली मायालाई बोलाउँ कसरी, पूर्वेली मायालाई बोलाउँ कसरी। यो चाहिँ पूर्वेली गीत।
साँच्चीकै यो शब्द तपाईँको चाहिँ जुन लय हुन्छ होइन, अत्यन्तै अब मन छुने, सबैको चाहिँ अब प्रिय कर्णप्रिय गीत तपाईँले गाउनुभएको छ। यस्तो थुप्रै अब कतिवटा त्यतिखेर एल्बम नै निकाल्नु भएको थियो है?
म रेकर्डिङको हिसाबले 2065 सालबाट हो होइन। त्योभन्दा अगाडि अब गाउँमा अब क्लबमा भनौँ न, नेपाली हाम्रो सङ्घ संस्थामा गाउने, दसैँ तिहारमा गाउने, अब स्कुल लेभलमा चाहिँ साप्ताहिक कार्यक्रम हुन्थ्यो सदनबाट। अब त्यो बेला अब मेरो सदन जहिले पनि फर्स्ट हुन्थ्यो होइन। अनि त्यो भएकोले गाउँमा त थियो, तर रेकर्डिङको हिसाबले चाहिँ 2065 सालबाट म लागेको। मेरो 3टा एल्बम बजारमा गयो होइन। त्यो बेला हरेक हिसाबले म पीडित थिएँ, त्यो भएकोले पनि चर्चा परिचर्चा भएन होला। तर पूर्वको केही मिडियाहरूमा मेरा पूर्वेली गीतहरू राम्रै बजिरहेको छ। हजुर,
त्यसरी तपाईँले जुन गीत सङ्गीतलाई अगाडि बढाउनु भयो, साहित्यलाई अगाडि बढाउनु भयो, अमेरिका गइसकेपछि कुनै त्यस्तो कृति तपाईँको चाहिँ आफ्नै कृति केही छ त्यस्तो?
त्यस्तो केही आएको छैन। मैले अहिले विशेष गरी कविता सङ्ग्रह गर्ने प्लानमा छु होइन। यसपालो त्यो सम्भव भयो भने यो वर्ष नै म प्रकाशन गर्छु। अनि अब नयाँ गीतहरू अहिले एरेन्ज भइरहेछ, केही गीतहरू अब 1-2 हप्ताभित्र आउँछ होइन, त्यो पनि 1-2 वटा। अनि त्यही हो।
अब त्यहाँको व्यस्त जिन्दगी होइन, चाहेर पनि मैले गर्न सकिनँ 4 वर्षभित्र, किनभने अब त्यो बेला त्यहाँ चाहिँ अलिकति अब त्यहाँको स्रोत साधनको पनि अभाव भयो, जस्तै स्टुडियोको कुरो उठ्छ होइन, हरेक कुरो हाम्रो भाषा मिल्दैन, त्यो भएकोले अब नेपाली जुन इन्स्ट्रुमेन्टहरू बस्नुपर्ने त्यहाँ त्यो अलिकति गाह्रो हुन्छ, त्यही भएर पनि म अलिक ब्याक भएँ। तर म नेपाली गीत सङ्गीत साहित्यसँग नजिकै छु।
भनेपछि गौतम सागर राईको अब छिट्टै कृतिहरू आउँदैछ,
आउँदैछ अवश्य, अहिले एरेन्ज भइरहेछ केही गीतहरू होइन।
कस्तो खालको गीत आउँछ त्यो?
म अब गाउँ परिवेशलाई नै बढी समेट्छु, किनभने म जन्मेको परिवेश गाउँ बेसी नै हो होइन। मलाई लाग्छ एउटा अब त्यो गाउँको पनि एउटा वर्णन होस्, गाउँलाई पनि अलिकति सम्झियो, त्यो परदेश बसे पनि गाउँप्रति उसको एउटा वफादार रहेछ, गाउँप्रति माया रहेछ भन्ने सन्देश जाओस् भनेर म चाहिँ गाउँकै प्राय गीतहरू बनाउँछु।
तपाईँ अमेरिका गइसकेपछि गाउँलाई पनि बिर्सिनु भएको छैन
त्यो त हुनै हुँदैन। सबैभन्दा धेरै देशलाई माया गर्ने, गाउँलाई माया गर्ने, आफ्नो परिवार भनौँ न एक प्रकारको साथी सङ्गीलाई सम्झिने चाहिँ मलाई लाग्छ जब देशभन्दा टाढा गइन्छ नि त्यो बेला चाहिँ अलिक धेरै हुँदो रहेछ होइन। हजुर,
भनेपछि तपाईँ नेपाल बसाइ अब झन्डै दसैँसम्म बस्छु भन्ने कुरा गर्नुभएको छ होइन?
4 हप्ता लगभग अब
4 हप्ता बस्नुहुन्छ। यो बिचमा तपाईँ अमेरिका जानुभन्दा अगाडि नै तपाईँको कृति आउँछ?
आउँछ अवश्य। लगभग मलाई लाग्छ अर्को गीत त अर्को हप्ता त रेकर्डिङ सकिन्छ होला होइन। अनि त्यसपछि अब एउटा बनाउँदैछु अब पूर्वेली टोनको, त्यो चाहिँ फाइनल हुन बाँकी छ, एउटा चाहिँ मैले एरेन्ज गर्न दिइसकेको छु।
कविता सङ्ग्रह चाहिँ कहिले?
कविता सङ्ग्रह यो वर्षभित्र ल्याउने प्लान हो मेरो होइन, बत्लामा भनेर होइन। देश त देश बोकेर आउने जानेहरूसँग सीमा पारी पो भेटिँदो रहेछ, साटिन्छ मनसँग मन, पोखिन्छ आफन्तहरूको सोधिन्छ, सन्चो बिसन्चो होइन। त्यो भएकोले साँच्चै देशभन्दा अलिक टाढा चाहिँ देश बोकेर आउने जानेहरूसँग चाहिँ देश भेटिँदो रहेछ। यस्तै देशप्रतिको एउटा ओतप्रोत भएको एउटा भावहरू नै हुन्छ त्यो भित्र।
अब यसरी जस्तो आफ्नो गाउँ, आफ्नो देश, आफ्नो सङ्घर्ष, आफ्नो यात्रालाई सम्झेर अथवा त्यसलाई चाहिँ ठ्याक्कै अब त्यसलाई नै समेटेर लेखिएका रचनाहरू, कृतिहरू, कविता, साहित्य कतिवटा जति छ केही गणना गर्नुभएको छ?
कविता मेरो लगभग अब 60-70वटा पुग्यो होला होइन। त्यो भित्र काटछाट गरेर हामीले सङ्ग्रह बनाउनुपर्छ। अनि अब पहिला म गजल लेख्थेँ, अब गजल 100-150वटा होला, तर अहिले गजल अलिक कम गरेको छु होइन। बढी चाहिँ म अहिले चाहिँ कविता नै, किनभने कविता चाहिँ एउटा सिङ्गो जीवन बोकेको हुँदो रहेछ होइन। जति पढ्दै गयो, जति सुन्दै गयो त्यति डुबिने, त्यो भएकोले मैले सबैभन्दा धेरै कविता नै लेख्छु।
तपाईँलाई यो जुन छ नि यो विधागत रूपमा अब जस्तो एउटा भास्ट विधा आफ्नै, अब जस्तो गजल आफ्नै भास्ट विधा छ, कविता त्यस्तै, सङ्गीत गीत होइन, कसरी तपाईँले चाहिँ अब यसरी सबै चिज चाहिँ आफूले अनुसरण गर्नुहुन्छ, ग्रहण गर्नुहुन्छ?
अब यो चाहिँ के हुँदो रहेछ भने मैले यही गर्छु भनेर पनि होइन होइन। सुरुमा मेरो अब यो चाहिँ मेरो चाहनाहरू, इच्छाहरू चाहिँ परिवर्तन हुँदै गए। म गाउँबाट चाहिँ कलाकार बन्न, गायक बन्न काठमाडौँ आएको हुँ होइन। आरआर कलेजमा मैले म्युजिकबाट नै इन्टर सकेँ। त्यो बेला चाहिँ मलाई के लाग्थ्यो भने म गीत गाएर ठुलो गायक बनेर देश विदेश घुमेर चाहिँ पैसा कमाउँछु होइन, त्यो हुन्थ्यो त्यो बेला। अनि जब प्रतिष्ठानसँग जोडिँदै गयो, कविता सुनियो, त्यो गइसकेपछि गीत सुनियो, गजल सुनियो, त्यही चिजले छोयो होइन। अनि त्यहाँबाट फेरि अब रेडियोसँग जोडिसकेपछि अलिकति पत्रकारिताले पनि छोयो होइन। अनि त्यसपछि अब अलिकति राजनीतिक हावाले पनि छोयो। अब भनौँ न, अब यो क्याम्पसमा अलिकति अब बोल्ने यताउता डाँडाडुङ राम्रो बोल्छ भनिसकेपछि अलि भाषण सासन गर्छ यताउता होइन, त्यो भइसकेपछि अलि नेता जस्तो पनि बनिँदो रहेछ। अनि यही हो। अब मैले चाहिँ अहिले चाहिँ म आफैले आफूले विचार गर्दा म कुनै चिजमा पनि पर्फेक्ट चाहिँ छुइनँ होइन। म बुझ्न चाहिँ बुझ्छु होइन। अब जस्तै म आफू राम्रो गर्न नसके पनि, लेख्न नसके पनि, राम्रो गाउन नसके पनि, भनौँ न म चाहिँ यो चिज भनेर चाहिँ यो हो भन्ने चाहिँ म बुझ्छु। किनभने त्यो चिजसँग नजिक भएर मैले केही अध्ययन गरेँ या भिजेँ या भनौँ न सिकेँ होइन, त्यसले गर्दा म बुझ्छु। म राजनीतिक भाषा पनि बुझ्छु, म मिडियाको भाषा पनि बुझ्छु होइन, म गीत सङ्गीत पनि बुझ्छु होइन। त्यो भएकोले मलाई के लाग्छ भने म अहिले सिक्ने प्रक्रियामा छु र म एउटा खिचडी हुँ। हजुर,
अब तपाईँ 60-65वटा त अब कविता लिखित रूपमै तपाईँले अब तयार पार्नु भएको छ, त्यसमध्ये एउटा कुनै कविता तपाईँले सम्झिनु भएको छ? सुनाइदिनु।
अलिकति यो चाहिँ 2011मा हो होइन। कविता चाहिँ म किन लेख्न पल्केँ भने अर्को कुरो, त्यो बेला विद्यार्थी जिन्दगी भनौँ न सहरमा अब काठमाडौँको बसाइ भोगाइ अरूभन्दा तपाईँ र मलाई नै धेरै थाहा होला होइन। त्यो भएकोले त्यो बेला चाहिँ मैले विश्व अनलाइन 2011मा BFBS radio गोर्खाले चाहिँ विश्वव्यापी अनलाइन कविता प्रतियोगिता गरेको रहेछ। म पनि त्यसमा पार्टिसिपेट हुने मौका पाएँ।
र मेरो कविता नेपालबाट विनर पनि भयो, थर्ड भयो। र मसँग अझै त्यो प्रमाणपत्र छ। त्यो बेला 5000 पैसा यति ठुलो पैसा थियो होइन। त्यो पैसा पाइसकेपछि चाहिँ मैले कविता लेख्न थालेँ अझ धेरै होइन। ए कविता लेख्ने चाहिँ अलिकति पैसा पाइने रहेछ भन्ने भयो होइन। त्यो बेलाको कविता साइला दाई भन्ने थियो मेरो कविता। अलिकति निधारको रेखाभरि सप्तकोशीको भङ्गालो जस्तै उर्लिरहेको पसिना बोकेर मरुभूमिको बाँझो खेतमा प्रार्थना गरिरहेछ साइला दाजु। यही कविता थियो त्यो बेला। अलि लामो थियो, मलाई सबै याद भएन होइन। यही कविताबाट मैले त्यो बेला चाहिँ नेपालबाट तेस्रो स्थान हासिल गरेँ र 5000 पैसा पनि पाएँ। प्रमाणपत्र अझै छ मसँग होइन। अनि त्यो 5000 पैसाले मैले मेरो कोठाभाडा तिरेँ, चामल केही किनेँ, केही अब गाडी भाडा तिरेँ होइन। ठुलो काम गरेको थियो मेरो जिन्दगीको।
त्यसरी जस्तो तपाईँले यो साहित्य क्षेत्रमा लागेर के पाउनुभयो?
हजुर, यहाँ जस्तै साहित्य क्षेत्रमै लागेर त सबैभन्दा ठुलो कुरो त आत्मसन्तुष्टि पाइँदो रहेछ होइन। जस्तै दिनभरि काम गर्छु म, बेलुका थाकेर आएपछि कसैले सुनाउने ठाउँ भएन भने म अक्षरसँगै पोखिन्छु होइन। मलाई आत्मसन्तुष्टि भयो होइन। दोस्रो कुरो चाहिँ एउटा कम्युनिकेसन हुँदो रहेछ। जस्तै तपाईँहरू मिडियासँग कम्युनिकेसन भनौँ न, परदेशमा अब केही गरौँ भन्नेहरूको एउटा कम्युनिकेसन होइन, सबै चिजसँग चाहिँ हामी चाहिँ जोडिँदो रहेछौँ। त्यही हो।
अमेरिका फेरि पनि फर्किँदै हुनुहुन्छ होइन, अब भविष्यमा तपाईँको छोटोमा योजना भनिदिनुहोस् न।
भविष्यको सोचाइ त अब त्यही त हो। अब नेपाली भाषा, नेपाली संस्कृति, अब नेपाली साहित्य, नेपाली सङ्गीतभन्दा टाढा रहन बिल्कुल सकिँदैन होइन। अब त्यो जहाँ रहे पनि अब त्यो एउटा लत बसिसक्यो, त्योभन्दा टाढा रहन सकिँदैन। अब नम्बर 2 भनेको देश फर्किनुपर्छ, देशमा केही गर्नुपर्छ भन्ने ठुलो सपना छ होइन। अहिले केही बाध्यताहरू छन्, ती बाध्यताहरूलाई पार गरेर अब हामी देशमा केही गर्नुपर्छ भन्ने कन्सेप्ट हो। तेस्रो कुरो भनेको त अब त्यही हो, अब हामीले परिवर्तन आफैबाट, घरभित्र, समाज होइन, तपाईँ मलाई हेरेर हाम्रो पछाडि आउने भाइ बहिनीहरूलाई कसरी हामीले सक्षम बनाउन सकिन्छ यो विषयमा पनि सोच्नुपर्छ जस्तो लाग्छ। त्यही हो।
भनेपछि तपाईँ फेरि नेपाल फर्किनुहुन्छ
नेपाल फर्किन्छु नि म, मेरो देश हो, यहाँ दावा गर्न पाउँछु।
होइन? कतिपय मान्छेहरूको जिन्दगी कस्तो हुन्छ भने जस्तो अमेरिका गएपछि अथवा विदेश गएपछि त्यहीँको वातावरण, त्यहीँको परिस्थितिले त्यहीँ चाहिँ समात्ने, फेरि अब देश फर्किने वातावरण नहुने त्यो पनि छ नि त।
त्यो व्यक्तिमा भर पर्छ होइन। अब जस्तै मलाई लाग्छ अब सबै चिज सुख सुविधा मात्रै होइन, हाम्रो परिवेश भनेको हामी गाउँको एउटा खाली खुट्टा हिँडेर स्कुल पढेको मान्छे हो होइन, भारी बोकेर हिँडेको मान्छे हो, खेत खनेर आएको मान्छे हो। त्यस्तो मान्छेलाई त अब मलाई यतिको सेवा सुविधालाई प्रभाव पार्छ जस्तो लाग्दैन होइन। त्यहाँ बसेर सामान्य एउटा गाडी चढ्दैमा अलिअलि अब पैसा कमाइयो भन्दैमा चाहिँ त्यो खालको हुँदैन, मलाई चाहिँ त्यो लाग्दैन। किनभने मेरो परिवेश यहाँ छ, मेरो साथीसँग सबै चिज यहाँ छ, मात्रै म त्यहाँ छु, मन त यहाँ छ भने मेरो त खोक्रो मन मात्रै, ज्यान मात्रै त्यहाँ छ। त्यही भएर पनि मलाई चाहिँ त्यो चाहिँ लाग्दैन होइन, त्यस्तो हुँदैन। अब कोही कोही होला अब त्यसरी बस्नुभयो होला, त्यो उहाँहरूको व्यक्तिगत नितान्त एउटा व्यक्तिगत इच्छा होला होइन।
गौतम सर, तपाईँसँग कुराकानी गर्ने क्रममा थुप्रै कुराकानीहरू गर्न बाँकी नै छ, तथापि अब यो हाम्रो अन्तर्वार्तामा सबै अटाउन सकिन्न होइन। तपाईँ हामीले सँगसँगै भोगेका, अगाडि बढाएका त्यो चाहिँ अब यात्राहरू स्मरणीय छ होइन, म पनि सम्झिराखेको छु।
अवश्य अवश्य।
तपाईँ अमेरिका गएर दुःख गरेर अहिले नेपाललाई फेरि सम्झेर चाहिँ अब एक खालको चाहिँ कृति साहित्य सङ्गीत मार्फत तपाईँले योगदान दिनुभएको छ, यसलाई अगाडि बढाउनुहोस्, अझ अब सफल हुनुहोस् भन्ने शुभकामना हामी दिन्छौँ। र अन्त्यमा के भन्नुहुन्छ?
अन्तिममा म के भन्न चाहन्छु, विशेष गरेर शिखर अनलाइन टिभी र प्रिय मेरो मित्र, अहिले अब लोकप्रिय पत्रकार पनि हुनुहुन्छ प्रकाश खालिङ, हामीले हाम्रो टिमभित्र गर्व गर्ने एउटा नाम हो होइन। यो नै एउटा हाम्रो लागि एउटा गर्व गर्ने ठाउँ हो। र मलाई लाग्छ यो हैसियत राखिएछ कि आरआरको त्यो कलेजमा पढ्दै गर्दाको हाम्रो एउटा स्ट्रगल लाइफ थियो। त्यो बेला मलाई लाग्छ हामीले ठुलै सपना बोकेका थियौँ। आज यो हैसियतमा पुगिएछ कि प्रकाश खालिङ प्रश्न सोध्न सक्ने हैसियत बनाउने र गौतम सागर उत्तर दिन सक्ने हैसियत बनाउने, यो एउटा गर्वको विषय हो होइन। तपाईँलाई मैले नजिकबाट चिनेको छु र तपाईँले मलाई चिन्नु भएको छ, यो एउटा गर्वको विषय हो होइन। र हामीले एउटा सफलता पनि भनौँ यसलाई, हाम्रो एउटा सफलता हो। त्यही भएर तपाईँको यो प्रयास, तपाईँको यो मिडिया अझ धेरै दर्शकहरू र नेपाली 3 करोड नेपाली जनताको मन जित्न सक्नेछ होइन। किनभने ठुलो विचार बोकेर हिँडेको मान्छे राम्रै तरिकाले सातो सामल छानेर हिँडेको हो तपाईँ होइन। बिच बाटोमा अभर पर्ने गरी हिँड्नु भएको छैन, किनभने त्यही लाइन पढेर आउनु भएको छ, आफै मिनट चलाउनु भएको छ। तपाईँलाई विशेष शुभकामना, हार्दिक धन्यवाद दिन चाहन्छु। र यति बेला शिखर अनलाइन टिभी हेरेर बसिरहने दर्शकहरूलाई चाहिँ मेरो केही अब म हराएको छुइनँ होइन, मेरो साहित्य सङ्गीतको सबै चिजहरू आउँछन् बिस्तारो। अब के परिस्थितिले म टाढा भएको अब त्यो हुने छैन। र शिखर अनलाइन टिभीलाई चाहिँ लाइक, सब्सक्राइब, कमेन्ट सबै चिज गरिदिन लागि म हार्दिक आग्रह गर्छु र तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु प्रकाश।
धन्यवाद यो समय र संवादको लागि। हामीले अहिले कुराकानी गर्दै थियौँ साहित्यकार गौतम सागर राई, जो अमेरिकामा बस्नुहुन्छ। उहाँ अमेरिका जाँदाखेरि मैले एउटा समाचार लेखेको थिएँ कि साहित्यकार, गीतकार, गायक गौतम सागर अमेरिका भाषीय भनेर मैले एउटा समाचार लेखेको थिएँ। आज उनै गौतम सागर नेपाललाई माया गर्नुपर्छ अथवा नेपाली भाषा सङ्गीतलाई चाहिँ, कला सङ्गीतलाई चाहिँ माया गर्नुपर्छ भनेर अमेरिका गएर पनि आफ्नो यात्रालाई निरन्तरता दिनुभएको छ र फेरि पनि आफ्नो कृतिहरू लिएर नेपाल फर्किनु भएको छ। उहाँको यो यात्रा अझ सफल होस् भन्ने शुभकामना दिँदै आजको यो कुराकानीबाट क्यामेरामा टाइसन राईसँगै म प्रकाश खालिङलाई पनि बिदा दिनुहोस्। नमस्ते।